जय मसीह। आज 26 अक्टोबर 2020, तदनुसार 10 कार्तिक 2077 सोमबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ स्वतन्त्रता। आज हामी परमेश्वरको वचन यूहन्ना 8:34 देखि 38 सम्म पाठ गर्नेछौँ। येशूले तिनीहरूलाई जवाफ दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, पाप गर्ने प्रत्येक पापको कमारो हो। कमारो सधैँभरि घरमा रहँदैन, तर पुत्र चाहिँ सधैँभरि घरमा रहन्छ। यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय स्वतन्त्र हुनेछौ। म जान्दछु तिमीहरू अब्राहमका सन्तान हौ, तर तिमीहरू मलाई मार्न खोज्दछौ, किनभने मेरो वचनले तिमीहरूमा स्थान पाउँदैन। जे जे मैले मेरा पिताको उपस्थितिमा देखेको छु त्यही म भन्दछु। तिमीहरूले पनि जे तिमीहरूका पिताबाट सुनेका छौ त्यही गर्दछौ। आमेन। यूहन्ना 8:36 लेखक यहाँ जोड दिनुहुन्छ, यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय स्वतन्त्र हुनेछौ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। हाल म जेलमा कैदी जीवन बिताइरहेको छु। यद्यपि मैले अहिलेको अवस्थामा आफ्नो जेल बाहिरभन्दाको अवस्थाभन्दा निकै स्वतन्त्र महसुस गरिरहेको छु। विगतमा म एउटा पास्टर, स्तुति प्रशंसा गर्ने अगुवा र विभिन्न सङ्गति झुन्डका सदस्य समेत रहेको थिएँ, तर म समयसँगै परमेश्वरको असल सम्बन्धबाट टाढा हुँदै गएको थिएँ। विभिन्न सांसारिक थोक र सफल हुने चाहनाबाट गरिने कुकर्मका छनौटको कारणले गर्दा मैले दुईवटा चरित्रको जीवन बिताउन पुगेको थिएँ, जसबाट मेरा वरिपरि रहेका धेरैजना मानिसहरू प्रत्यक्ष रूपमा नराम्रोसँग प्रभावित भएका थिए। हो, आफ्नो अन्धो दौडाइलाई रोकेर परमेश्वरको आवाजलाई सुन्न असमर्थ भएको कारणले गर्दा म आफ्नो पापमा गहिरोसँग डुबिसकेको थिएँ। आजको दिनमा म यो कुराको मनन गर्दछु कि मैले विगतको आफ्नो जीवन ख्रीष्टको बलियो जगमा नबनाई आफ्नो चाहना अनुसार बनाएको थिएँ। त्यसैले जेल चलानीपछि मेरा अभिभावकहरू बित्नुभयो र मेरा साना छोराछोरीलाई पनि अरू कसैले धर्म सन्तानको रूपमा लिएर गए। साथै हाल श्रीमतीसँग पनि मेरो सम्बन्ध विच्छेद हुने अन्तिम प्रक्रियामा रहेको छ। विगतका केही वर्षहरूभित्र मैले आफ्नो निम्ति बनाएको जीवन सबै भत्ताभुङ्ग भएको छ र मेरो निम्ति यो निकै पीडादायी रहन गयो। यद्यपि कहिलेकाहीँ हामीले आफूले चाहेका सबै थोकहरू गुमाएर परमेश्वरमा भर पर्ने अवस्थाहरूलाई अँगाल्नु पर्ने हुँदछ। येशूले भन्नुभएको छ, तिमीहरू आफै पनि मसँग एकान्त ठाउँमा आओ र केही थकाइ मार। मर्कुस 6:31। सायद मेरो निम्ति उक्त ठाउँ जेल हुनेछ भनी मैले कहिले पनि कल्पना गरेको थिइनँ। यहाँ मैले साँच्चै परमेश्वरलाई सुन्न सिकेको छु। जीवनमा हामी कोही पनि पछाडि फर्कन सक्दैनौँ, यद्यपि हामी भविष्यको निम्ति अघि हेर्न भने सक्दछौँ। त्यसैले आज र हरेक दिन हामीले परमेश्वरलाई छनौट गर्न सक्दछौँ, किनकि परमेश्वरमाथि भरोसा गर्नु नै स्वतन्त्रता साथ जिउने एकमात्र बाटो हो। आमेन। आजको विचार, परमेश्वरले मलाई स्वतन्त्र तुल्याउनुहुन्छ। प्रार्थना। प्यारो परमेश्वर, तपाईँको पुत्रको जीवन, मृत्यु र पुनरुत्थानद्वारा हामी हरेकलाई स्वतन्त्रता दिनुभएको निम्ति धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखक निकोलास पाटरसन, फ्लोरिडा, अमेरिका। आजको प्रार्थनाको विषय जेल जीवन बिताइरहेका मानिसहरूको निम्ति।